किचकिने आउँदो रहेछ नि यो ठाउँबाट।
आउँदैन मै खिच्ने। आउँदैन मै।
बिहान बिहान मासु भात, यहाँ मासु भात हेर्नु, बिहान बिहान हालेर राख्दैछ यार। म पनि हान्दै भातको ठुठो रहेछ त्यो। ए टोली भाँडा माझ्ला खै र 1 2 3 1। Good morning everyone and welcome back to my new video है। आजको नयाँ भिडियो फेरि पनि सबैजनालाई स्वागत छ। एन्ड आज हामी चाहिँ दुई भाइ, two brother from different mother भएर टक्क हिजो ल्याएको भाँडाकुँडालाई चाहिँ छोडेर पनि आइपुगिसक्यौँ। अझैसम्म भर्खर कति बज्यो, बल्ल बिहानको कति बज्यो, 8 पनि बजेको छैन अझै है।
7:30 भइरहेको छ।
उठ्न पनि भर्खर भर्खरै उठेको हो हाम्रो त। अब सुत्न पनि लेट नाइटै भयो, त्यस्तै त्यस्तै भयो। केटाहरू उठेर हातमुख धुने क्रम अलिक कन्टिन्यू चलिरहेछ। बुढो पनि रमाएर भर्खर भर्खर भाँडा छोड्दै राखेको, हरियो रमाइदिइराखेको थियो पुरा, हरियो रमाइदिएको ए बुढो यार। बुढो।
चाँडै छोडिदिएर भनेर।
ओ धन्यवाद बाबु, धन्यवाद। अरे अझै मैले नि भने नि धन्यवाद अङ्कल है, भाँडाकुँडा दिनुभयो। आज नि चाहियो आज पनि लैजानु भनेको क्या, साँझ आएर फेरि। आज नि चाहियो भने आज नि साँझ आएर लग्न सक्नुहुन्छ भनेको क्या त्यो बुढोले। आज त त्यही त।
छोडिदिएर हो।
अन्त फ्याउरो फ्याउरो टाइपको गीत लगायो। उतातिरको टोइलेट राम्रो हो र। अझै हाम्रो त यसो रुफटपको भ्यू हेर्न गइदिन्छ म, यहाँ के कस्तो हुन्छ। साउन्ड चाहिँ खतरा इको मान्छ, नपत्ताए सुन्नु है। के? नै। हाम्रो सोल्टी फेरि झाडु पोछा हान्नमा एक्सपर्ट छन् कि नि फेरि। लिफ्ट पनि छ, छन त लिफ्टमा फेरि अलिक बिजुली छैन होइन, नभए त हामी चलिहाल्थ्यौँ। खतरा इको दिन्छ नि हार न।
बवाल छ तर माथि नि।
त्यो भर्खर खाएको भात पचाउनलाई हिँडेको जस्तो भयो कि यो त खासमा यार। आएको छ ठाउँ पनि।
टपमा जानु चान्स छ छैन?
होला नि। ए shining in the sun is like a pro. A my dear bro,
यो कुन स्कुल हो र?
सिटी हान्न आउँछ तिमीलाई? सिटी हान्न आउँछ? यति साइको छ ठाउँ यहाँ। एसी चाहिँ एसी पुरै। ए साइको। तर अलि अलि अल्गो रहेनछ कि घर न।
अलि
कुहिरोले गर्दाखेरि उस पनि देखेको छैन क्या।
लगभग अझै हुन पर्छ क्या एक आध फिट।
ल भैरहवाको भ्यू हेरौँ है एभ्रिवान। आइ त। गुड मर्निङको घाम देख्न सकिन्छ यहाँबाट चाहिँ ढ्वाक्क है।
चलाउने हो र?
हाम्रो बुट केन्द्र यस्तो खालको गेम खेल्ने हो क्या। हाम्रो बुट केन्द्र यस्तो देख्न सकिन्छ कि।
हेलो हेलो सरजी, हेलो।
ए केटाहरू यहाँ म्याग्दी प्रहरीहरू त यहाँ पुरा रेस्टुरेन्टमा खापिरहेको त पुरै। ए ल फाइनल्ली रेडी भइसकेको अवस्था छ है।
2 मिनट लाग्दैन यार।
तार बार पनि रेडी भइसक्यो। खाना उतातिर भित्र पाकिरहेछ, गुरुबाहरू हुनुहुन्छ त्यतिर। ए त्यो भिडियोमै जानु पर्छ त्यतिर। अरे केटा हाम्रो चाहिँ यस्तो हुन लाग्यो अरे, हाम्रो गुरुआमाले स्पोन्सर हानिदिनु भएको गुरुआमाले।
ए दाइले यहाँ ल ह्याप्पी होली दाइ हजुरलाई। यस्तै यस्तै हामीले हाल्न त हाल्ने होइन, यत्तिकै हामी सम्झनाको लागि मात्रै हो क्या। ल केटाहरू हाम्रो यहाँ छन्।
मलाई पठाइदियो अहिले खाने हो क्या अझै
ल हाम्रो यो छ, हामी यो देवकोटा चोकमा अहिले भैरवाको गुरुआमा हुनुहुन्छ उहाँ। यसको नाम के अरे दाइ? बदाम सेक हो न? ल
है। यहाँ मलपट्टिकाहरू सबै ए अधिकृत निरीक्षणको लागि आएको अरे। ए यस्तो यस्तो पनि गराउनु पर्छ होला अझै। टेप सेपले ल्याप लुप मासु भात पनि पाकेँ बिहान है। मासु भात भातको माल कस्तो छ हेर्दैन है। ओ बसाहा जिरा राइस। हे कुकम्यान खसीको मासु भुट्टी देखाइ।
जुन चाहिँ मैले तिमीले खानु।
त्यो भएर यहाँ हामीसँग यो चाहिँ अधिकृतहरूलाई पकाइदिएको कोपीको सब्जी छ। आज नाच्दैन नि यार। भर्खर चटनी बनाएको होइन टोली हो।
चटनी सटनी अब पर्दैन यार, मासु भात छ।
The next day.
मध्यरातको 2 बजे गाडी 81 ड्युटी परिदिरहेको अवस्था छ। सो हामी चाहिँ आएको छेउमा समय यहाँ एउटा साइको बसिदिरहेको अरे। साइकोले अब यहाँ जे पनि गर्न सक्छ होइन। सिङ्का सिङ्की यो छस्रक सुस्रुक त्यो बोमै नभए नि बोम जस्तो खेलाउने कुरा सेलाउने कुरा यताउति आदि इत्यादि भित्र खेस्रेक्क हुर्राइदियो भने त फेरि हाम्रो त फेरि गाँड फुलुत्तै पारिन्छन् फेरि गुरुबा गुरुआमाहरूले त होइन। त्यही भएर सो हाम्रो पेट्रोलिङ चाहिँ, पेट्रोलिङ भन्ने हाम्रो यहाँ के भन्छ यसलाई, सेक्युरिटी चाहिँ टाइट हुनु पऱ्यो। चुकु चुकु नाइट सेक्युरिटी टाइट, बाटोभरि बोलेको छ रातो प्यालो हरियो अनि निलो कलरको लाइट। ए ए यस्तो साइको जस्तो गरेर त बस्ने होला नि होइन। बिटानी मच्छर टोकेको टोकै ड्याङ कि ड्याङ यार।
मच्छरहरू त गाइस अन्त के हो, मच्छरको त घरै।
यता हाम्रोतिर चाहिँ भोटसोट हाल्न पनि सुरु भइसक्यो एभ्रिवान। हजुरहरूकोतिर के कस्तो हुँदैछ भनिदिनु होला। म चाहिँ यहाँ मान्छे कुर्ने ठाउँमा परिरहेको, मेरो डिपार्ट यस्तो छ। यहाँबाट यो एक्जिटको गेट हो। यतातिरबाट गएर मान्छेहरू यस्तो बाङ्गे टिङ्गे गएर भाग्छ कि फेरि त्यहाँबाट फेरि फर्केर यतातिर आउँछ कि भनेर हेर्नको लागि चाहिँ म यहाँ बसिरहेको छु। ल है, फाइनल्ली अब हाम्रो टोलीहरू सब कञ्चनको हो। फेरि मलाई पनि लैदिनु न भनेको फेरि सबै डबल डबल आइदिएको है। अब चाहिँ हाम्रो चाहिँ करण सिंह जाली भ्लग अहिले गएर सब्सक्राइब हानिदिइहाल्नु दाइ। बाहिर चाहिँ यहाँ तिनीहरू त्यो के भन्छ अरे त्यो मतदान अधिकृत हो अरे, अनि अधिकृत हो अरे मतदान केन्द्र चाहिँ यही हो। मतदान अधिकृतहरूले चाहिँ त्यहाँ सामान पोका पन्त्रो कस्दैछ। प्रतीक दाइले पनि म छोड्दैन त डरमै लाग्छ करे, छोड्दैन तिनजना केही हुन्न क्या दाइ, हाम्रो त म्याग्दी होला के अरे भ्यान्चर। छोडिदिन्छ भने केटाहरूले छोड्दैछ, नभए म गइदिएँ है दाइ। चल्नुपर्छ अब फेरि होइन। अहिले फेरि लेट सेट भयो भने हुन्छ फेरि हामीलाई त। ल है टोली हो सिक्किम मतदान केन्द्र म्याग्दी प्रहरी लाड साहब। अझै त्यहाँ बाहिरको अझै त्यो सिज फायर खुलिरहेको छैन क्या हाम्रो चाहिँ बाहिरमा गेटमा फेरि गेटमा बसिदिरहेको क्या टोलीहरू। गेटमा त्यहाँ टोलीहरूले ढोकै खोलिदिनु भर्खर त यार। हामीले ड्रेस चेन्ज गरेको देखेर के भन्ने दाइ, ओए ड्रेस खोलेको गुरुबालेमा ड्रेस लगाएर सामेल भयो भने अरे साइको अरे त्यहाँ गेटमा बसेको टोलीहरूले। हजुर आयो अरे। आज यो पङ्खा साला घरतिर जाने बेला फास्ट चल्यो, अस्ति नै कने है हाम्रो टोले भर्सेस। ल गुरुआमाहरू ल बाई बाई, ल बाई बाई गरिदिनु न गुरुआमा, फेरि रिसाइदिनु होला। ठिक छ ठिक छ भयो। हाम्रो गुरुआमा होइन चाहिँ क्या। हजुर गुरुबा।
त्यो भाँडाहरू छ नि यहाँभित्र ल्याएर राखिदिनु मेरो भाइ हो।
फेरि हाम्रो गुरुबाले हरि हामीलाई काममा ए उदुङ पेलाको पेलाकै पेलाको पेलाकै।
ल तिमीहरू जतिको ज्ञानी मान्छे
बाई बाई गुरुआमा। गुरुबा बाई बाई।
जान्न
अँ अब गइनु पर्यो अरे। अनि हाम्रो माउ बिनाको चल्ला जस्तो होइन यहाँ 10-12 चोटि क्या यार उजुङ छ। केटाहरूको यहाँ ड्युटी चल्यो अझै पनि फटिकमै छ केटाहरू। ऊ एउटाले ब्याग प्याक गरिदिइसक्यो यार। ल प्रतीक दाई रामसिंह गएछ है, म पनि जान्छु जान त, तैँले लग्दैन पऱ्यो अब। हेलो रे भाइ, एकैछिन राख, यहीँ राख के भयो, यहीँ राख। हाम्रो चाहिँ आज चाहिँ होइन यो हाम्रो यो राष्ट्रिय चुनाव पनि अब जेनजी आन्दोलनले गर्दाखेरि सरकार ढलिसकेपछि भएको अहिलेको राष्ट्रिय चुनाव पनि खत्तम भइसकेको अवस्था छ। अब चाहिँ हामी पनि अब घरतिर गाँड कस्ती हाल्नु पर्ने हुन्छ होइन, अनि जे पनि हुनसक्छ होइन। अब त्यत्तिकैमा फेरि मलाई फेरि टोलेले फेरि भाँडाकुँडा उचालो भन्दै
पानीको जार उठाऊ के
यो त यसलाई त लगेर बेच्न पर्छ क्या हो भनेर भन्नु नभएको फेरि होइन। ल प्रतीक दाई घरि भ्यान्सी भएर त कट्टु लाएर जानुहोस् त। ए भ्यान्सो जाडो हुन्न, कट्टु लाएर चल्छ भने चाहिँ गाडीमा अझै गाडीमा भन्दा पनि उसले चाहिँ आफ्नो पर्सनल टु व्हिलर लिएर आएको छ। त्यही हो अब होइन, कुराकानी कान्छी नानी चल्दै एभ्रिवान। ल है हाम्रो चाहिँ मतगणना मत के अरे भोट अझै सिज हुन बाँकी रहेछ। ए अधिकृत टोली अरे, गुरुआमा टोली अरे। ए हाम्रो मतदान केन्द्र भ्याइयो यार सबै। अघि नै दिउँसो यहाँ त मान्छे पनि थोरै थियो एक त, त्यसैले गर्दाखेरि अब रमाइलो भयो, ठिकठाकै छिटै भयो, छिटै छिटै भनौँ होइन। हाम्रो अर्को टोलीहरू फेरि उहाँ कसरी आत्तिएर बसिरह होला क्या, तिनीहरूलाई अलिक जिस्काइदिनु पऱ्यो। तिनीहरू ड्युटी ए कहाँको ड्युटी छ र छैन कि छ र छैन होला, छैन होला। त्यही पनि हेर्नु हामीले एक्ल्यामा होइन। ए हरि एलर्जी आयो जस्तो भयो। त्यो त गुरुआमा जस्तो ए मल्ल रहेछ। न बस्दा सब जान लागिसक्यो यार। ओ टोले रे घर जाने होइन तिमीहरू? हामीलाई त छुट्टी भइसक्यो है। ए यिनीहरू अझै रेडी भएन। यतातिर बाहिर फेरि जनप्रतिनिधिहरूले कुरेर बसेछन् पुरै। भ्याइयो अब सबै कुरा। यहाँ सिल सिल भयो कि नै भनेर सोचिरहन्, सिल त अब खै भयो कि भएन हामीलाई थाहा भएन।
भिडियो गर्न कुरा भ्लग गराउने हो क्या हो?
नाइ मोटा जस्तो भयो अलि दुई दिनको मासु भातले साला। मासु भात पनि सबै आफू पैसा उठाएर खाएको खाना त, त्यही पनि अलिअलि गाला साला बढ्यो बढ्यो जस्तो आएको फेरि हातैतिर हामी फेरि गाडीमा आइसक्यो है। ए गाडी गाडी है क्या अझै चलो चलो। ए यो गाडी त मान्छे हालेर ल्याएको थियो, यो गाडीमा त मान्छे छ त यो गाडीमा त यार।
मोटमोटी लिएर बस्यो नि त अनि।
हो र यहाँ बुट केन्द्रहरूमा उस एपिएफको सुरक्षाबाट हुँदैछ। उतातिर फेरि उहाँ बुट सुट हालिराख्ने कार्यक्रम जारी छ। यो केटाहरू पनि आत्तिएर ऐठन्छ। ओ कमान्डर कहाँबाट घर जान आत्तिने यार? यहाँ मतदान पेटिका बाहिरको होइन है, मान्छेहरू सुरुमै आत्तिएर ऐठन्छ। अनि फेरि यिनीहरूको पछि पछि फेरि अब यिनीहरू पनि जाने होला खानै टोलीहरू फेरि। ए ढोका खोल, ढोका खोल।
तिमी जाने हो?
हजुर जाने हो कि म त गाडीमा जान्छु, नभए उसलाई लिन बोलाउने हो फुल बाबालाई।
घर केमा जाने?
ए ए सर्लाङ सुर्लुङ गए होइन। अब चाहिँ हाम्रो चाहिँ लावारिसे हुनेवाला छौँ अब एकैछिनमा, 2 मिनटमा हाम्रो लावारिसे एभ्रिवान है। अब चाहिँ we are became लावारिस भइसक्यौँ हाम्रो चाहिँ। अधिकृतहरू त अब सबैको स्कुटी सिस्कुटी बाइक साइक छ। ए अब गुरुआमा, अब हाम्रो यस्तै होइन, माउ बिनाको चल्ला जस्तै हो कि नै? एकचोटि हो त भनिदिनु कमसेकम। गुरुआमा सब गइसक्यो, अब हाम्रो अब यस्तै हो लावारिसे। ल दाइ, मलाई डिक्की सिक्कीमा हालेर लग्ने प्लानिङ छ भने भनिहाल है। कैदी हो कि कहाँ हो? रोक्नु, म पनि जान्छु। कतातिर जाने हो? ओ आऊ जाऊँ। ल एउटा नै यस्तो मान्छे बन्जर ठाउँमा बसेर हुन्छ र। गुरुबा जय नेपाल। अँ अब आफू जाने रे अनि। ल अब सब भ्याइयो यो ठाउँ, अब लावारिसे बेवारिसे हुन लागिसक्यो। यहाँ हुनुहुन्छ हाम्रो, यहाँ एउटा दिदी हुनुहुन्छ है यहीँको। ल राम्रोसँग बस्नु है। किचकिनले खाला फेरि यो ठाउँबाट किचकिने आउँदो रहेछ, किचकिने आउँदो रहेछ नि यो ठाउँबाट। हिजो अस्ति हाम्रो साथीलाई यहाँ सुतेको मान्छे त कस्तो उतातिर लटार्दिएको अरे। ल विश्वास नलागे अहिले साथीलाई सोधिदिन्छु म। कसले? हामीले कहाँ लगिदिन्छौँ र? यो त अधिकृतले लग्ने होला नि। ए हजुरहरूको हो। अब केटाहरू सब गइसके, एउटा टेबल चाहिँ म लगिदिन्छु है भर्खरै। त्यही भएर छिटो छिटो भाग्नु के। उयो रन्ड्यान किचकिने आउला जस्तो छ ठाउँ पनि यार साइको ठट। एभ्रिवान है त। ल यी गाडी च्याट्टे खामा आएका डक्स कस्तो म हो यो। ए एभ्रिवान है, म त चल्लेको यार, लास्टै साइको भयो ठाउँ त। ओ टोले हिँड्न जाऊँ, यहाँ केही पनि होला। एउटा गाडी आएको अरे अङ्कलहरूले भन्नुहुन्छ, अङ्कलहरूले भन्नुभयो। अब एउटा गाडी छ भने त्यो गाडीमा चढ्नु निस्किनु पर्ला। अब घरबारीसम्म बुटोलसम्म पुग्नु हुन्थ्यो, आज ढिलो हुनुभयो। अस्ति ठुलो भाइले पनि कल गर्नुभएको थियो, मैले फेरि त्यहाँ अस्ति नै सुरुमा यताउताको खाने बस्ने फिक्स नभएर फोन गरिरहेको थिएँ। त्यही भएर अब गाडी छ भने त्यही ठुलो आएकोतिर पस्दिउँ कि भनेर यस्तै गनान त डुङडुङडी गनाइ यार, कति दिन ननुहाएको पनि। कपडा पनि मैले अब ब्यागमा के अट्छ र यार, त्यही एउटा ब्ल्याङ्केट ओढेर ल्याएको थिएँ ब्ल्याङ्केट ओढ्नको लागि, त्यही ब्ल्याङ्केट ओढ्यो। त्यही अब यी अङ्कलहरू बस्दिनु भएको र अङ्कलहरूले रोकाइदिन्छु भन्नुभएको गाडी, त्यही अनुसारले के हुन्छ कसो हुन्छ है। आँखा पनि रातभरि दिनभरि रातभरि नसुतेको, आँखा झिमेको छैन। ए खाना खाएको भरमा ठाठाटो उभिएको उभिए डन्डा बोकेर डन्ठे त भइयो अब होइन। त्यहाँदेखि भ्याइयो, अब आजदेखि त मेन ड्युटी भ्याइयो। त्यही हो एभ्रिवान है। एभ्रिवान यार त्यस्तै भयो लिफ्ट सिफ्ट पनि होइन, फकिटअप टाइपको मान्छेहरू भन्न नि के भनेर सबैको आफ्नो आफ्नै काम हुन्छ होइन। म पनि त्यस्तै अर्काको एक्सपेक्टेसन गरेर बस्दिनँ। म अब चल्दै एभ्रिवान, अब दौडिन्छु भनेको थिएँ, अब दौड्न लागेँ जोसै आएन गाडी। अघि नै दौड्न लागेको थिएँ, अङ्कलहरूले रोक्दै भनिहाल्यो। अब फेरि एकचोटि मुड अफ भइसक्यो, त्यस्तै कि एक घन्टामा त पुगिन्छ होला मलाई। पुगे पुगिदिउँला, नपुगे नपुगिदिउँला, त्यहाँको यत्रो स्थिति बालै भएन होइन। के कस्तो हुन्छ अब हेर्दै जाऊँ अगाडि। आज अब फुल सोलो अब भैरवाको बजारमा भ्लग हुन्छ गाडी, ब्याग बोकेर डन्डा बोकेर हिँड्नु म्याग्दी जवान भ्यान्चोत।